कर्णालीमा 8 पदका लागि भएको उपनिर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। हिजो भएको उपनिर्वाचनको मतगणना रातिबाटै गरिएको थियो। मत परिणाम अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। कर्णालीमा अहिलेसम्म 5 पदको परिणाम आइसकेको छ, जसमा कंग्रेसले 2 स्थान जित्दा एमाले 2 स्थान र नेपाल मजदुर किसान पार्टीले 1 स्थानमा विजय हासिल गरेका छन्। 3 ठाउँको मतगणना जारी रहेको छ र अन्तिम परिणाम आजै आउने निर्वाचन आयोगले जनाएको छ।
यसैबीच दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा एमालेका जङ्गबहादुर शाही विजयी हुनुभएको छ। गाउँपालिका अध्यक्ष पदको लागि भएको उपनिर्वाचनमा कुल मतदाता संख्या 12,614 मध्ये 6,989 मत खसेको थियो। अन्तिम परिणाम अनुसार एमालेका शाहीले 3,127 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी नेपाली कांग्रेसका झलक बहादुर भण्डारीले 2,675 मत प्राप्त गर्नुभयो। यस्तै माओवादीका जङ्गबहादुर बरालले 842 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश बुढाले 112 मत मात्रै प्राप्त गर्नुभयो। यो पालिकामा नेपाली कांग्रेसका लक्ष्मण गुरुङको मृत्यु भएपछि उपनिर्वाचन भएको हो। यस्तै दैलेखको दुल्लु नगरपालिका 13मा नेकपा एमालेका लालबहादुर शाही झिनो मतान्तरले विजयी हुनुभएको छ। कांग्रेसका उम्मेद्वारलाई 3 मतले हराउँदै नेकपा एमालेका शाही निर्वाचित हुनुभएको हो। उहाँले 574 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका रेशम बहादुर शाहीले 571 मत प्राप्त गर्नुभयो। यस्तै नेकपा माओवादी केन्द्रका ढकेन्द्र बहादुर शाहीले 278 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रामबहादुर शाहीले 53 मत मात्रै प्राप्त गर्नुभयो। दुल्लु नगरपालिका 13 दैलेखमा 2706 मतदातामा 1558 जना मतदाताले मात्रै मतदान गरेका थिए।
यता कुसे गाउँपालिका 7 जाजरकोटको वडाध्यक्षमा कंग्रेसका खम्ब बहादुर सिंह विजय हुनुभएको छ। सिंहले 347 मत ल्याएर विजय हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका गोरख बहादुर नेपालीले 332 मत प्राप्त गर्नुभएको थियो। यसैगरी नेकपा एमालेका डम्बर बहादुर घरती मगरले 252 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका लाल बहादुर खत्रीले 8 मत मात्रै प्राप्त गर्नुभएको थियो। कुसे गाउँपालिकाका 7 जाजरकोटमा रहेको कुल मतदाता 1302 मतदातामा 997.43% मत खसेको थियो। यस्तै रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा नेपाली कंग्रेस विजयी भएको छ। नेपाली कंग्रेसका उम्मेद्वार मोतीराम खत्रीले 590 मत प्राप्त गरी विजय हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका उम्मेद्वार जसीराम बस्नेतले 537 मत प्राप्त गर्नुभएको छ। विजयी उम्मेद्वार खत्री नेकपा एमालेको समर्थनमा चुनावी प्रतिस्पर्धामा सहभागी हुनुभएको थियो। यो वडामा यसअघि नेकपा माओवादी केन्द्रले जितेको थियो।
कालीकोटको तिलागुफा नगरपालिका 4 को वडाध्यक्ष पदमा नेपाल मजदुर किसान पार्टीका खड्गराज शाही विजयी हुनुभएको छ। कुल 609 मतदाता संख्या रहेको यो वडामा 411 मत खसेको थियो। खसेको मतमा 143 मत प्राप्त गरी नेमकिपाका शाही विजयी हुनुभएको प्रदेश निर्वाचन अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका नौशोभा शाही 115 मत प्राप्त गर्नुभएको छ। उपनिर्वाचनमा नेकपा एमालेका ऐनबहादुर शाहीले 78, नेपाली कांग्रेसका पहल बहादुर शाहीले 49, राप्रपाका गोगन बहादुर शाहीले 17 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका गगन बमले 5 मत प्राप्त गर्नुभएको र 4 मत बदर भएको जनाइएको छ। यस्तै पालिकाका रिक्त विभिन्न 41 पदका लागि हिजो भएको उपनिर्वाचनको नतिजा सार्वजनिक हुन थालेको छ। 1 मेयर, 1 उपमेयर, 2 अध्यक्ष, 4 उपाध्यक्ष र 33 वडाध्यक्षमा निर्वाचन भएकोमा एक गाउँपालिका उपाध्यक्ष र धेरै वडाहरूको नतिजा आइसकेको छ। वडाहरूको नतिजामा कांग्रेस पहिलो र एमाले दोस्रो स्थानमा देखिएका छन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा एमालेका सुलोचन कुमारी भण्डारी विजयी हुनुभएको छ। भण्डारीले 1740 मत प्राप्त गरी विजयी हुनुभएको मुख्य निर्वाचन अधिकृत सञ्जीव पोखरेलले बताउनु भएको छ। उपनिर्वाचन भएका पालिकाका 33 वडा मध्ये धेरैमा नेपाली कांग्रेस विजयी भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रोजिना श्रेष्ठ विजयी हुनुभएको छ। श्रेष्ठले 1584 मत ल्याएर निर्वाचित हुँदा नेपाली कांग्रेसका देवेन्द्र पाठकले 1304 र एमालेका लक्ष्मीरत्न तुलाधरले 1218 मत ल्याउनु भएको छ। यसअघि यो वडामा कांग्रेस विजयी भएको थियो। हेटौडा उपमहानगरपालिका वडा नम्बर 12 को अध्यक्षमा नेपाली कांग्रेसका अर्जुन प्रसाद तिवारी विजयी हुनुभएको छ। यसअघि 2079 को निर्वाचनमा कांग्रेसका तिवारी माओवादी केन्द्रका ललित बहादुर घलानसँग 31 मतले पराजित हुनुभएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को अध्यक्षमा नेपाली कांग्रेसका प्रकाश चन्द विजयी हुनुभएको छ। तेह्रथुमको नगरपालिका वडा नम्बर 8 को अध्यक्षमा नेपाली कांग्रेसका नगेन्द्र लिम्बू निर्वाचित हुनुभएको छ। सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6 को अध्यक्षमा नेपाली कांग्रेसका तेतर साहु निर्वाचित हुनुभएको छ। रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 को अध्यक्षमा नेपाली कांग्रेसका भूपमणि पुन मगर निर्वाचित हुनुभएको छ। बर्दियाको नगरपालिका वडा नम्बर 4 को अध्यक्षमा नेपाली कांग्रेसका अमिन थारू निर्वाचित हुनुभएको छ। रौतहटको राजापुर नगरपालिका वडा नम्बर 6 को अध्यक्षमा नेपाली कांग्रेसका शमसे आलम विजयी हुनुभएको निर्वाचन आयोगले जनाएको छ। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा नेपाली कांग्रेसका आनन्द श्रेष्ठ विजयी हुनुभएको छ। रौतहट इस्नाथ नगरपालिका वडा नम्बर 7 को अध्यक्षमा नेपाली कांग्रेसका शेख अब्दुल खालिक विजयी हुनुभएको निर्वाचन आयोगले जनाएको छ। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्षमा नेपाली कांग्रेसका मोहन थापा विजयी हुनुभएको छ। दार्चुलाको दुहु गाउँपालिका 5 को वडा अध्यक्ष पदमा नेपाली कांग्रेसका धनबहादुर कुँवर विजयी हुनुभएको छ। कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 1 को अध्यक्षमा एमालेका मोहम्मद ताहिर मुसलमान विजयी हुनुभएको छ। ताप्लेजुङको श्रृङ्गा गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्षमा एमालेका कुमारी साबादेन निर्वाचित हुनुभएको छ। महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2 को अध्यक्षमा एमालेका सकिबुल खाँ निर्वाचित हुनुभएको छ। ओखलढुङ्गाको मलुङ गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्ष पदमा एमालेका उम्मेद्वार गंगाबहादुर तामाङ विजयी हुनुभएको छ। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 को अध्यक्षमा माओवादी केन्द्रका नवीन कुमार बान्तवा राई निर्वाचित हुनुभएको छ। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा माओवादी केन्द्रका कृष्ण घिमिरे मिलन निर्वाचित हुनुभएको छ। धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा माओवादी केन्द्रका सुनिल केपड निर्वाचित हुनुभएको छ। गोर्खा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्षमा माओवादी केन्द्रका विष्णुबहादुर राणा मगर विजयी हुनुभएको छ। सप्तरीको डाग्नेश्वरी नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा जसपा नेपालका धीरेन्द्र कुमार शाह र डाग्नेश्वरी नगरपालिका वडा नम्बर 4 मा पनि जसपा नेपालका देवेन्द्र प्रसाद यादव विजयी हुनुभएको छ। झापाको कन्काई नगरपालिका वडा नम्बर 6 मा भने स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली निर्वाचित हुनुभएको छ। मतगणना अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। आज नै सबै पदको मत परिणाम सार्वजनिक हुने जनाइएको छ।